नमस्ते विद्यार्थीहरू, तपाईलाई कक्षा 8 को स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कलाको कक्षामा स्वागत छ। आज हामी यसै विषयको एकाइ 2 सामुदायिक स्वास्थ्य र मानसिक स्वास्थ्य अन्तर्गतका विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। आज हामी मानसिक स्वास्थ्यको परिचय, मानसिक स्वास्थ्यका प्रकार, मानसिक स्वास्थ्यका समस्या, कारणहरू र व्यवस्थापनका उपायहरू, व्यवस्थापन अन्तर्गत नियन्त्रणका विषयहरू हुन्छन् है। नियन्त्रण र कन्भर्सन डिसअर्डरको परिचय, यसबाट बाँच्ने उपाय र योसँग सम्बन्धित रहेर केही अभ्यास तथा छलफलहरू गर्नेछौँ है त। सबैभन्दा पहिले यहाँ चित्र हेर्नुहोस् त, मानसिक स्वास्थ्य अन्तर्गत रहेको चित्र हो। यहाँ हेर्नुहोस् त, यो मस्तिष्कसँग सम्बन्धित, मस्तिष्कमा विभिन्न कोशिकाहरू हुन्छन्, विभिन्न हर्मोनहरू उत्पादन हुने हुन्छ, जसले पुरै शरीरलाई स्वस्थ राख्ने, सञ्चालन गर्ने कार्य गरिरहेको हुन्छ। यही मानसिक रूपमा रहेको विभिन्न तत्त्वहरू यदि गडबडी भयो भने त्यसपछि मानसिक समस्याहरू आउँछ। यसै मानसिक समस्यालाई आउन नदिनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ वा मानसिक समस्याहरू के कस्ता समस्याहरू आउँछन्, यसका समाधानका उपाय योसँग रहेर छलफल गर्नेछौँ है त। हेर्नुहोस् त, मस्तिष्कका कोषहरू यसरी सञ्चालन भइरहेका हुन्छन्। अब हामी मानसिक स्वास्थ्य भनेको के हो त सोच्नुहोस् त एकचोटि, के होला? हो, मस्तिष्क, हाम्रो मस्तिष्क स्वस्थ रह्यो भने त्यसलाई नै मानसिक स्वास्थ्य भनिन्छ है। यसै अन्तर्गत रहेर हेर्नुहोस् त, मानसिक स्वास्थ्य अन्तर्गत के के पर्छ? भावनात्मक पक्षहरू। भावनात्मक भनेको हामीले कसैप्रति गर्ने रिस, राह, माया हैन, ईर्ष्या हैन, अर्को कसैदेखि गर्ने डाहा, यस्ता पक्षहरू केमा पर्छन्? यी पनि मानसिक स्वास्थ्यमै पर्छन्। यस्ता भावनात्मक पक्ष, मनोवैज्ञानिक पक्ष भन्नाले हाम्रो क्रियाकलाप गर्दा कुनै चिजहरू हामीलाई राम्रो लाग्छ, कुनै चिज नराम्रो लाग्छ, हाम्रो सोचाइ, हाम्रो गराइ हैन, यी कुराहरू के भए मनोवैज्ञानिक पक्ष अन्तर्गत पर्छन्। यस्तै सामाजिक पक्षहरू, सामाजिक भनेको हामीले समाजमा मिल्ने, कसै व्यक्तिसित मिल्ने, कसैसित झगडा गरिरहेको हुन्छौँ हैन, सहानुभूति देखाइरहेको हुन्छौँ हैन, समुदायमा मिलेर काम गर्ने हो, यस्तो क्रियाकलापहरू सामाजिक अन्तर्गत पर्छन् हो। त्यसैले भावनात्मक, मनोवैज्ञानिक र सामाजिक अवस्थामा, सम्पूर्ण अवस्थामा यदि व्यक्ति स्वस्थ छ भने यसलाई नै के भनिन्छ? मानसिक स्वास्थ्य भनिन्छ है। यस्तै व्यक्तिको सोचाइ, गराइ र अनुभूतिलाई यसले अगुवाई गर्छ। व्यक्तिले के सोच्छ, के गर्छ र कस्तो महसुस गर्छ आफ्नो मनभित्र, आफूलाई कस्तो महसुस हुन्छ, ती सम्पूर्ण कुराहरूको जोड नै के हो? मानसिक स्वास्थ्य हो है। तनाव व्यवस्थापन गर्न, अरूसँगको सम्बन्ध जोड्न तथा निर्णय लिन मानसिक स्वास्थ्यको मद्दत गर्छ। मानसिक स्वास्थ्यले के के गर्ने भयो? अरूसित कसैसित सम्बन्ध जोड्दाखेरि हामीहरू विद्यालयमै हुँदाखेरि पनि होइन, तपाईँहरू पनि, हामीहरू सबै व्यक्तिहरू कसै व्यक्तिसित एकदम घनिष्ठ सम्बन्ध, मायाको सम्बन्ध, साथी बनाउने, कसैसित झगडा भइरहेको हुन्छ, कसैसित भावना मिल्दैन होइन, यस्तो कुराहरू निर्णय लिने होइन, सोच्ने क्षमताको विकास गर्ने काम कसले गर्छ? मानसिकले गर्छ होइन, मस्तिष्कले गर्छ। यसैलाई मानसिक स्वास्थ्यले यस्ता कुराहरूलाई मद्दत गर्छ है। हाम्रो जीवनमा चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, किनकि हामीले समुदायमा वरपरका व्यक्तिहरू, हाम्रो सोच, हाम्रो गराइ होइन, यी सम्पूर्ण क्रियाकलाप पढ्ने भएकाले हाम्रो शरीरलाई नै, पूर्ण शरीरलाई सञ्चालन गर्नमा मस्तिष्कको ठुलो हात हुने भएकाले यसको भूमिका एकदमै ठुलो छ र महत्त्वपूर्ण रहेको छ है। मानसिक रूपमा स्वस्थ व्यक्तिले दैनिक जीवनमा उद्देश्यमूलक ढङ्गले काम गर्न र आइपर्ने तनावलाई आफ्नै प्रयासमा व्यवस्थापन गर्न सक्छ। कतिपय डिसिजन, कतिपय निर्णयहरू हामीले नै गर्नुपर्छ। कुनै दिन विद्यालयमा गएर गृह कार्य गर्ने कतिपयले गरिरहेका हुँदैनन्, त्यो गर्नु उपयुक्त छ कि छैन सोच्ने काम कसले गर्छ? मस्तिष्कले होइन। गृह कार्य गएपछि हामीले पढाइमा ध्यान दियो भने के हुन्छ? हाम्रो जीवन राम्रो हुन्छ। त्यसका लागि हाम्रो मस्तिष्कले के गर्छ? सोच्छ, हो गृह कार्य गर्यो भने, पढ्यो भने हामीलाई फाइदा हुन्छ भनेर सोच्छ। त्यसैले हामीलाई के हुन्छ? पढ्ने मन लाग्छ है। यस्ता अनि विभिन्न समस्याहरू आउन सक्छन् भने त्यस्ता समस्यालाई पनि समाधान गर्ने काम कसले गर्छ? मस्तिष्कले गर्छ। त्यसैले स्वस्थ व्यक्तिको स्वस्थ मस्तिष्कले त्यस्तो काम राम्रो तरिकाले गर्न सक्छ। यस्ता व्यक्ति आफ्नो भावना तथा विचार व्यक्त गर्न सक्ने, समस्याको उपयुक्त समाधान निकाल्न सक्ने, तर्क गर्न सक्ने, परिवर्तित परिस्थितिमा आफूलाई सहज रूपमा समायोजन गर्न सक्ने हुन्छन्। साथै आफ्नो क्षमताको आत्ममूल्याङ्कन पनि गर्न सक्छन् है। कतिपय अवस्थामा जस्तै विभिन्न समस्या आउन सक्छ। कतिपय अवस्थामा हाम्रो कुनै लुगा फाटेछ भने त्यसलाई समस्या आयो, फाटेको समस्यामा जानु भएन विद्यालयमा, त्यस्तो अवस्थामा समाधान के भयो? हो, सिउने समाधान भयो। यो कसले गर्यो? स्वस्थ मस्तिष्कले गर्यो। र तर्क दिन सक्ने क्रियाकलापहरू, जस्तै हामीले चाहिँ जाँड रक्सी खानुहुन्न भन्ने थाहा छ, त कसैले सोध्यो भने किन खानुहुन्न भन्ने सोद्धाखेरि त्यहाँ तर्क दिन सक्नु पर्यो, किनभने पैसाको नाश हुन्छ, स्वास्थ्यलाई असर गर्छ भनेर हामीले तर्क दिन सक्यौँ होइन। यो क्षमता पनि के गर्न सक्छ? स्वस्थ मस्तिष्कले गर्छ। र परिवर्तित परिस्थितिमा आफूलाई सहज रूपमा देखाउने कि कुनै ठाउँमा हामी नयाँ ठाउँमा जाँदाखेरि त्यहाँ हामीलाई पहिला अप्ठ्यारो लागिरहेको हुन्छ, कोसित बोल्ने, के गर्ने, कहाँ जाने भन्ने, त्यो ठाउँमा हामीलाई सहज गर्दै जान्छ। त्यस्तो वातावरण मिलाउने काम कसले गर्छ? मस्तिष्कले गरिदिन्छ है। यस्ता सम्पूर्ण क्रियाकलापहरू कसले गर्छ? मस्तिष्कले गर्छ। त्यसका लागि हाम्रो मस्तिष्क के हुनुपर्छ? स्वस्थ हुनुपर्छ। र आफ्नो क्षमताको आत्ममूल्याङ्कन पनि आफै गर्न सक्छ। आत्ममूल्याङ्कन भनेको म पढाइमा कस्तो छु होइन, राम्रो छु वा नराम्रो छु, मैले मेरा नराम्रा क्रियाकलापहरू के हुन्, मेरा राम्रा क्रियाकलापहरू के हुन्, यो तुलना कसले गरिदिने? अरूले गरेर हुँदैन, आफैले गर्न सक्नु पर्यो। हो, यो आफैले गर्न सक्ने क्षमताको विकास पनि केले गर्छ? स्वस्थ मस्तिष्कले गर्छ। अब हामीले मानसिक स्वास्थ्यको परिचयका बारेमा थाहा पाइसक्यो भने यसका मानसिक स्वास्थ्यका प्रकारहरू हेरौँ है, कस्तो कस्ताहरू आउँछन् है, यी बारेमा छलफल गरेँ। मानसिक स्वास्थ्यमा चाहिँ तनाव, चिन्ता र डिप्रेसन गरेर तीनवटा अवस्था देखाएको छन्। मानसिक स्वस्थ अवस्था बिग्रिँदै गयो भने यी तीनवटा अवस्थाले मुख्य गरेर मुख्य कारणहरू हुन्छन्। यस्तो अवस्था आयो भने मानसिक हाम्रो स्वास्थ्य बिग्रिँदै जान्छ। त्यसैले यस्ता अवस्था नआउन दिनका लागि के के गर्नुपर्छ, यसलाई हामीले तीन भागमा वर्गीकरण गरेका छौँ है त। अब यो तनाव, चिन्ता र डिप्रेसनका बारेमा हामी विस्तृत रूपमा छलफल गरौँ। यी शब्दहरू सुन्नुभएको होला है, तपाईँहरूले पनि आफ्नो वरपर सुनिरहेको शब्दहरू रहेछन् भने यो भनेको के रहेछ भन्ने कुराहरूमा छलफल गरौँ है। तनाव, जसलाई स्ट्रेस पनि भनिन्छ, यो एक प्रकारको मानसिक दबाव हो। हाम्रो मस्तिष्कमा केही प्रकारको दबाव आउँछ भने जसलाई तनाव भनिन्छ है। व्यक्तिले आफ्नो क्षमता अनुसारका समस्या समाधान गर्न नसकेमा तनाव सिर्जना हुन्छ। हाम्रो क्षमता छ, क्षमता हुँदाहुँदै पनि केही क्रियाकलाप हामीले गर्न सक्दैनौँ होइन, केही अवरोध आउँछ भने त्यस्तो अवस्थामा पनि मानसिक तनाव सिर्जना हुन्छ है। परिवार, आफन्त, साथीभाइ र समाजसँग आफूले चाहे जस्तो सम्बन्ध नभएमा, कस्तो सम्बन्ध? कहिलेकाहीँ हामीले आफ्ना साथीभाइ र आफ्ना समाजका या आफन्तलाई केही कुरा दिन्छौँ, मानव हामीले केही कुरा खानेकुरा दिए, आफूलाई मनपर्ने मिठो चिज पनि दियौँ भने कुनै बेला हामीले माग्दाखेरि अब ती व्यक्तिहरूले, त्यो समाजका व्यक्तिहरूले, आफन्तहरूले हामीलाई दिएनन् भने हामीलाई नराम्रो लाग्छ होइन। हो, त्यो अवस्था नै के भयो? तनाव भयो। हामीले त चाहे जस्तो सम्बन्ध राख्न खोजेको, तर उताबाट त्यस्तो सम्बन्ध भएन भने तनाव सिर्जना हुन सक्छ है। परिश्रम गरे अनुसारको सफलता प्राप्त नभएमा तनाव उत्पन्न हुन्छ। कुनै व्यक्तिलाई एउटा घटनाले तनाव दिन सक्छ भने कुनैलाई अर्कै घटनाले दिन सक्छ। यानि कि विभिन्न घटनाले कसैलाई त्यही घटनाले बढी तनाव दिन सक्छ भने कसैले त्यो घटनाले कम तनाव दिन सक्छ या कम प्रभाव पर्न सक्छ। कुनै विद्यालयमा दुईजना व्यक्ति छन्, मानव तिनीहरू पढ्नमा राम्रा छन् भने कसैलाई चाहिँ एक नम्बर कम आयो भने अलिकति तनाव हुन सक्छ, कसैलाई एक नम्बर कम आयो भने धेरै तनाव आउन सक्छ है। हो, त्यस्तै त्यो स्वरूप चाहिँ कसले लिने त्यो व्यक्ति अनुसार फरक फरक हुने गर्छ है। अर्को छ चिन्ता। चिन्ता भनेको के रहेछ हेर्नुहोस् त, तनावबाट सिर्जित मानसिक व्यग्रतालाई चिन्ता भनिन्छ। अब मानसिक व्यग्रता भनेको मानसिक छटपटिपन, के गरौँ कस्तो गरौँ भन्ने उकुस मुकुस जो अवस्था आउँछ नि त्यसैलाई भनिन्छ व्यग्रता है त। मानसिक तनावहरू, हाम्रो केही समस्या हामीले गर्न सकेनौँ, केही समस्या आयो भने मानसिक तनाव आउँछ र तनावहरू बढ्दा बढ्दै गयो भने हाम्रो शरीरमा उकुस मुकुस हुने, व्यग्रता आउने, छटपटी हुन्छ। हो, त्यस्तो अवस्थालाई के भनिन्छ? चिन्ता भनिन्छ है। दैनिक जीवनको काम र तनावको व्यवस्थापन समयमै नहुँदा यो अवस्था उत्पन्न हुन्छ। हामीले दैनिक जीवनमा गर्ने कामहरू समयमै गर्न सकेनौँ र तनाव जुन सानसानो समस्याहरू आएका हुन्छन् नि, ती समस्याहरूलाई समयमै हामीले समाधान गर्न सकेनौँ भने यसको जटिल रूपमा के आउँछ, उत्पन्न हुने समस्या के भयो? चिन्ता भयो है। जीवनमा कसरी सफल हुने, नाम प्रतिष्ठा कसरी कमाउने, आर्थिक स्तर सुधार्ने जस्ता सोचाइले मानिस बढी चिन्तित हुन्छ। अब मानिसमा सोचिरहन्छ, मानिस जहिले पनि कस्तो हुन्छ भने आफू सफल हुने, आफूले गरेका कामहरू सफल हुन्, प्रतिष्ठा होस्, आफ्नो पैसा धेरै कमाऊ, आर्थिक स्तरमा सुधार होस्, यस्तो सोचिरहन्छ भने त्यो गर्न सकिएन, त्यो सोचै सोच बढ्दा बढ्दै गयो भने बढी चिन्तित हुन्छ र चिन्ताको स्वरूप लिन्छ है। विगतमा गरेका गल्तीहरू, विभिन्न गल्तीहरू, विगतमा गरेका असामयिक घटना, आफूले नसोचेका घटनाहरू, कहिलेकाहीँ नसोचेका घटनाहरू भइदिन्छन् होइन, ती घटनाहरू र आफन्तको मृत्युले पनि मानसिक चिन्ता उत्पन्न हुन्छ। आफन्तमा को परे? आफ्ना घर परिवारका व्यक्तिहरू, आफूले चिनेका साथीभाइ, समुदायका व्यक्तिहरू होइन, ती व्यक्तिहरूको पनि मृत्युले कहिलेकाहीँ चिन्ता उत्पन्न गराइदिन्छ। अर्को रहेको छ डिप्रेसन। आफूलाई मानसिक रूपमा कमजोर सम्झने प्रवृत्ति नै डिप्रेसनको मूल कारण हो। आफूलाई मानसिक रूपमा कमजोर सोच्दै जानु, हामीहरूले विभिन्न कामहरू गर्न सकेन भने तनाव उत्पन्न हुन्छ, तनाव बढ्दै गयो भने चिन्ता आउँछ र चिन्ता हुँदै गयो भने हामीले सोचेका गरेका क्रियाकलापहरू गर्न सकेनौँ भने हामीले आफूलाई चाहिँ मानसिक रूपमा र शारीरिक रूपमा म क्षमतावान छैन, म कमजोर छु, मैले गर्न सकिनँ भन्ने जस्तो महसुस हुँदै जान्छ र आफूले विभिन्न ती कुराहरूलाई बारम्बार सोचिरहन्छ भने त्यो बढ्दा बढ्दै गएर के हुन्छ, डिप्रेसनको रूपमा परिणत हुन्छ है। डिप्रेसनका विभिन्न कारणहरू हुन्छन्। शारीरिक एवं मानसिक दुर्व्यवहारका कारण डिप्रेसन उत्पन्न हुन सक्छ। कतिपय ठाउँमा कसैले शारीरिक रूपमा दुर्व्यवहार गर्यो, शरीरमा दुःख पीडा गर्यो, या मानसिक रूपमा तनाव दियो, कसैले हेला गर्यो, भनेको जस्तो गरेन होइन, हेला गर्छ, हीनता बोध गराउने क्रियाकलापहरू गर्यो भने त्यस्तो अवस्थामा पनि डिप्रेसन उत्पन्न हुन सक्छ। शारीरिक एवं मानसिक शोषणले पनि डिप्रेसन निम्त्याउन सक्छ। अब शारीरिक मानसिक शोषण भन्नाले के भयो भने शरीरका रूपमा कसैलाई चाहिने भन्दा अत्याधिक काम गर्न दिने होइन, शरीरले धान्न नसक्ने गरी कसैलाई काम गराइन्छ, केही क्रियाकलापहरूमा सहभागी गराइन्छ। मानसिक रूपमा सक्षम नभएको व्यक्ति या मानसिक रूपले गर्न नसक्ने क्रियाकलापहरू गराइन्छ भने त्यस्तो अवस्थामा डिप्रेसन हुन सक्छ है। अनि एक्लोपन, एक्लो महसुस भयो भने एक्लोपनले, अनि पारिवारिक समस्या, परिवारमा विभिन्न प्रकारका समस्या छन्, झैझगडा हुन्छ, आर्थिक समस्या छ, सामाजिक समस्या छ भने त्यस्तो अवस्थामा पनि लागु पदार्थको दुर्व्यसनी भनेको विभिन्न प्रकारका नसाहरू गर्ने हैन, जाँड रक्सीहरू, गाजाहरू खाने, घर परिवारमा या आफू व्यक्तिले गर्छ भने त्यस्तो अवस्थामा पनि के हुन सक्छ, डिप्रेसनमा जान सक्छ है। र नजिकको व्यक्ति गुमाउनु, आफ्नो कोही नजिकको व्यक्तिहरू आफन्तहरू छन् भने तिनीहरूको मृत्यु हुनु या छुट्नु, गुमाउनु, प्राप्त उपलब्धि गुमाउनु, आफूले केही प्राप्त उपलब्धिहरू गरेको छ भने ती उपलब्धिहरू केही कारणवश नष्ट भएर गयो या छुटेर गयो भने त्यस्तो अवस्थामा पनि के हुन्छ, मानसिक समस्या आउन सक्छ, जसले गर्दा डिप्रेसनको स्वरूप लिन सक्छ। र विश्वास गरेको व्यक्तिबाट धोका पाउन आदि डिप्रेसनका कारण हुन्। कहिलेकाहीँ विश्वास गरेको आफ्नो साथी आफन्तहरूलाई केही गोप्य कुरा भनिएको होला, केही कुरा गर्न भनिएको होला, तिनीहरूले नै धोका दिइदिए, यानि कि अर्कालाई बताइदिए, यानि कि आफूले आफन्तहरूले केही गर्दैलान् भन्ने आश गरे, तिनीहरूले गरिदिएनन् भने आफूले सोचे जस्तो गरिदिएनन्, तिनीहरूबाट धोका मिल्यो भने त्यस्तो अवस्था पनि डिप्रेसन हुनसक्छ है। अब यस्ता विभिन्न समस्याहरूका बारेमा हेऱ्यौँ हामीले, के के तनाव, चिन्ता र डिप्रेसनका बारेमा। यस्ता समस्याहरूले कस्तो असर गर्छ त हामीलाई, के असर गर्ला, त्यसको बारेमा छलफल गरौँ है। ल, तनाव, चिन्ता र डिप्रेसनले व्यक्तिमा विभिन्न असर देखिन्छ, विभिन्न प्रकारका असरहरू देखिने भए। त्यसमध्ये टाउको दुख्ने, टाउको दुखिरहने भयो होइन, मांसपेशीको दुखाइ महसुस हुने, निद्रा नलाग्ने जस्ता समस्याहरू आउन सक्ने भए। जस्तै टाउको दुखिरहन्छ किनकि मस्तिष्कले नै त्यो बोझहरू बोक्ने पर्ने हुन्छ होइन, त्यस्तो अवस्थामा टाउको दुख्ने, शरीरका मांसपेशीहरू दुख्ने र निद्रा लाग्दैन किनकि तनाव भइरहन्छ, बारम्बार त्यही कुराहरू सोचिरहन्छ, जसले गर्दा निद्रा लाग्न दिँदैन है। व्यक्तिले काममा ध्यान केन्द्रित गर्न नसक्ने, कुनै काम गरिरहेछ, क्रियाकलाप गरिरहेछन्, कक्षामा पढिरहेछ भने पढाइ गर्दाखेरि शिक्षकले पढाइरहेछन्, केही लेख भनिरहेछन् भने विद्यार्थीहरू त्यस्तो अवस्थामा ध्यान अलगैतिर जान्छ। कहाँ जान्छ अलगै भन्नाले हो आफ्नो समस्या के छ, मस्तिष्कमा एउटा समस्या चलिरहेको हुन्छ, शिक्षकहरूले एक चिज पढाइरहेका हुन्छन् या आफन्तहरू घरमा दाजु दिदीहरूले एक चिज पढाइरहेका हुन्छन्, हाम्रो त्यस्तो बेला त्यतातिर ध्यान जान सक्दैन। किन? किनभने मस्तिष्कले अरू नैतिर ध्यान दिइरहेको हुन्छ है। अनि रिसाउने, झर्कने जस्ता व्यवहारहरू देखाउने, हामीहरूलाई कहिलेकाहीँ रिस उठ्छ नि त, क्रियाकलापहरू भने जस्तो भएन, त्यस्तो हुँदाखेरि के हुन्छ, भने जस्तो भएन भने यो के को कारणले हुन्छ यस्ता भने हामीले तनाव, चिन्ता हैन, डिप्रेसन भयो भने यस्ता समस्याहरू आउँछन्। अर्कासित रिसले बोल्ने, झर्किने, राम्रो व्यवहार देखाउँदैनन्, कसैसित पनि झगडा गर्ने व्यवहारहरू देखाउने, नराम्रो व्यवहारहरू देखा पर्छ है। परिस्थिति अनुसार निर्णय लिन नसक्ने, आफ्नो विचार, आफ्नो भावना र विचार व्यक्त गर्न नसक्ने हुनु। कतिपय अवस्थामा निर्णय लिनुपर्ने हुन्छ हैन, हामीले केही कुराहरू गर्ने वा नगर्ने, हामीलाई दुईवटा छान्नु पर्यो, दुईवटा मध्ये केही चिज छान्नु पर्यो भने त्यो हामी नछान्न सक्ने अवस्था हुनसक्छ, निर्णय नै लिन सक्दैनौँ। कुन कुरा राम्रो हाम्रो लागि, कुन कुरा नराम्रो, त्यस्ता कुराहरू हामीले निर्णय लिन नसक्ने अवस्थामा पुगाइदिन्छ हैन। अनि आफ्ना भावना र विचारहरू पनि व्यक्त गर्न सकिँदैन। आफूलाई भएको पीडा, आफूलाई भएको दुःख, आफूलाई लागेका खुसीहरू कसैसित पनि व्यक्त गर्न मन लाग्दैन। यो सबै के कारणले हुने भयो? हो, मानसिक स्वास्थ्यले गर्दा हुने भयो है। मानसिक स्वास्थ्यमा समस्या आयो भने यस्ता असरहरू देखा पर्ने भए। त्यस्तै गरी आफ्नो क्षमता र हैसियत नबुझ्ने, जिम्मेवारी बोध नगर्ने र आफूलाई सधैँ दुखी र कमजोर सम्झने र आत्मविश्वास घट्ने। आफ्नो जति क्षमता छ नि, आफ्नो स्तर के हो आफूलाई थाहा हुँदैन, किनकि आफूलाई त्यसले मानसिक समस्यामा आइसकेको व्यक्तिले आफूलाई जहिले पनि सानो सोच्छ, मैले के गर्न सक्दैन, मेरो क्षमता छैन, मेरो शारीरिक क्षमता छैन वा आर्थिक क्षमता छैन वा मानसिक क्षमता मेरो कमजोर छ भनेर जहिले पनि आफूलाई कमजोर सोच्छ। कसैले जिम्मेवारी दिए पनि यो काम गरिदेऊ भने पनि त्यसले त्यतातिर के सोच्छ भने त्यस्तो व्यक्तिलाई कस्तो सोच हुन्छ भने यो म गर्न सक्दैन वा मेरो जिम्मेवारी होइन या मैले किन गर्ने भन्ने जस्तो बोध हुन्छ। यो मेरो जिम्मेवारी हो, मैले गरिदिन्छु भन्ने भावनाको विकास हुन सक्दैन र आफूलाई सधैँ कमजोर र दुखी मात्र सोचिरहने हुन्छ र आफ्नो आत्मविश्वास केही पनि गर्न नसक्ने, आफूलाई केही पनि क्रियाकलापमा सहभागी नगराउने जस्तो भावनाको विकास हुन्छ र झन्झनै समस्यामा जाँदै झन्झन समस्यामा बढ्दै जान्छ है। ल विद्यार्थीहरू, हामीले अहिले मानसिक स्वास्थ्य, यसका प्रकार र मानसिक स्वास्थ्य समस्याका बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ। अब यहीसित सम्बन्धित रहेर हामी केही अभ्यासहरू गरौँ है। हामीले छलफल गरेका विषयवस्तुसँग सम्बन्धित मैले केही प्रश्नहरू ल्याएको छु। यसमा सबैभन्दा मिल्दो उत्तर कुन ठिक होला त्यो छानौँ है त। ल तपाईँहरू पनि सोच्दै गर्नुहोस् र यहाँ भएको कुराहरू कतिको जान्नुभएछ त्यो छलफल गरौँ है। पहिलो प्रश्न छ, मानसिक स्वास्थ्य अन्तर्गत कुन कुन कुरा पर्दछन्? मानसिक स्वास्थ्यमा के के कुरा पर्छ त? भावनात्मक, मनोवैज्ञानिक, सामाजिक स्वास्थ्य वा माथिका सबै के पर्छन् होला जस्तो लाग्यो त? छलफल हामीले यतिको छलफल गरिसक्यौँ, सोच्नुहोस् त। ल हेरौँ है त। हो, माथिका सबै हामीले सुरुमै भनेछौँ है। भावनात्मक, मनोवैज्ञानिक र सामाजिक स्वास्थ्य सम्पूर्ण रूपमा स्वस्थ हुन्छ भने त्यसपछि त्यसलाई मानसिक स्वास्थ्य भनिन्छ है। कुन कारणले तनाव सिर्जना हुन्छ? माया र प्रेमले, नाम र प्रतिष्ठाले, आर्थिक स्तर सुधारले र परिश्रम अनुसार फल प्राप्त नभएकाले। ल हेर है के रहेछ। हो, परिश्रम अनुसार सफलता प्राप्त नभएकाले के हुन्छ? तनाव सिर्जना हुन्छ। ल यस्तै अगाडि हेरौँ है। डिप्रेसनको मूल कारण के हो? कमा छ लागु पदार्थ दुर्व्यसनी, अर्को एक्लोपन, आफूलाई मानसिक रूपमा कमजोर सम्झने प्रवृत्ति र धोका पाउनु। के रहेछ हेरौँ है त। तपाईँहरूले पनि सोचिसक्नु भएको होला। हो, आफूलाई मानसिक रूपमा कमजोर सम्झने प्रवृत्ति, किनभने यो सबै लागु पदार्थको दुर्व्यसनी, एक्लोपन, धोका पाउनु, यो सबैको सम्मिश्र रूपमा गएर के हुन्छ, मानिसले आफूलाई कमजोर सम्झिन्छ। त्यो कमजोर सम्झिने प्रवृत्ति नै के हो? डिप्रेसन हो है। मानसिक स्वास्थ्य समस्याको असर कुन हो त? टाउको दुख्ने, निद्रा नलाग्ने, दुखी र कमजोर सम्झने वा माथिका सबै, कुन हो त? ल हेर है त के रहेछ। हो, माथिका सबै। मानसिक स्वास्थ्य समस्या आयो भने यसले टाउको दुखाउने, निद्रा नलाग्ने, दुखी र कमजोर हुने र आफूलाई कमजोर सम्झने हुन्छ है। यस्तै 5 नम्बरमा छ, तनावबाट सिर्जित मानसिक व्यग्रतालाई के भनिन्छ? अघि हामीले छलफल गरिसकेका छौँ है। मानसिक व्यग्रतालाई के भनिन्छ त? चिन्ता भनिन्छ, डिप्रेसन, दुखी वा कमजोर, के भनिन्छ त चारवटा मध्ये? सोचिसक्नुभयो है। ल हेर है त के रहेछ। हो, चिन्ता भनिन्छ है। ल हामीले यतिको बारेमा छलफल गरिसकेपछि हामी फेरि नयाँ विषयवस्तुतिर केन्द्रित हुन्छौँ है। ल नयाँ विषयवस्तु के छ भने मानसिक स्वास्थ्य समस्याको रोकथाम र नियन्त्रणका उपायहरू। यी उपायहरू के के रहेछन् भन्दाखेरि पहिलो सकारात्मक सोच राख्ने। हामीले जुनसुकै व्यक्तिप्रति पनि राम्रो सोच मात्र राख्नुपर्छ। रुचिका खेलहरू खेल्ने, किताब पढ्ने, लेख्ने र सिर्जनात्मक कार्य गर्ने। सिर्जनात्मक कार्य भनेको हामीले चित्र बनाउन सक्छौँ हैन, कुनै कविता लेख्न सक्छौँ हैन, डान्स गर्न सक्छौँ, नाच गीतहरू लेख्न सक्छौँ, गीत गाउन सक्छौँ हैन। यस्ता क्रियाकलापहरूमा हामीले संलग्न हुनुपर्छ है। यस्तै पारिवारिक सदस्यबीच घुलमिल, छलफल, अन्तर्क्रिया र सहकार्य गर्ने। परिवारका बीच सदस्यहरूसित मिलेर बस्नुपर्छ र छलफल गरिराख्नुपर्छ है। पर्याप्त मात्रामा सुत्ने, पोसिलो खाने कुरा खाने र नियमित व्यायामहरू गर्नुपर्छ। त्यस्तै चौथो नम्बरमा छ आफन्त, छिमेकी र साथीभाइसँग नियमित सम्पर्क र अन्तर्क्रिया गर्ने। आफन्तहरू साथीभाइहरूसित नियमित भेटघाट गर्नुपर्छ र गफगाफ कुराकानीहरू गरिराख्नुपर्छ, जसले गर्दा हामीलाई चाहिँ सौहार्द राम्रो जस्तो वातावरण महसुस हुन्छ है। अर्को छ अनुभवी दैनिक कार्यतालिका बनाएर आफ्नो दिनचर्यालाई व्यस्त र सक्रिय पार्ने। हामीले हाम्रो दिनभरि के गर्नुपर्छ भनेर दैनिक रूपमा टिपेर कुनै कागजमा राखेर दैनिकी रूपमा हामीले यो यो क्रियाकलापहरू गर्नेछौँ भनेर हाम्रै टाइम टेबलहरू बनाउनुपर्छ है। अनुभवी व्यक्तिसँग सिकेर नियमित रूपमा योग र ध्यान गर्ने। आफैले गर्नु हुँदैन, अनुभवी व्यक्ति सिकेका व्यक्तिहरूसित हामीले छलफल गरेर के कस्तो किसिमको कस्तो समस्या आउँदाखेरि के गर्ने भनेर थाहा पाउनको लागि विभिन्न प्रकारका योगहरू, ध्यानहरूका सिक्ने र त्यो हामीले आफ्नो जीवनमा पनि प्रयोग गर्ने है। सामाजिक सञ्जालको सही उपयोग गर्ने। अहिले सबै मानिसहरू सामाजिक सञ्जालमा सक्रिय छन्। सामाजिक सञ्जाल भन्नाले फेसबुक, मेसेन्जर, टिकटकहरू, जहाँ हामी एक व्यक्ति अर्को व्यक्तिसित गफ, कुराकानी हैन गर्न सक्छौँ भने त्यस्तो क्षेत्रलाई के भनिन्छ? सामाजिक सञ्जाल भनिन्छ। ती कुराहरू हामीले सही राम्रो तरिकाले मात्र कसै व्यक्तिसित कुरा गर्दा नराम्रो व्यवहार गर्नु हुँदैन, नराम्रो कमेन्ट गर्नु हुँदैन र आफूले राखेको पासवर्डहरू सुरक्षित राख्नुपर्छ, कसैलाई दिनु पर्दैन। यस्तो गर्न सकियो भने यसले पनि मानसिक स्वास्थ्य समस्या आउन दिँदैन। मानसिक स्वास्थ्य समस्या देखा परेमा शिक्षक, चिकित्सक वा मनोविदसित परामर्श लिने। हाम्रो कुनै व्यक्तिहरू आफैमा वा आफन्तहरू या साथीभाइहरूमा यस्तो मानसिक समस्या जस्तो देखियो भने शिक्षकहरू, चिकित्सकहरू या मनोविदहरू जसले मस्तिष्क सम्बन्धी अध्ययन गर्छन् त्यस्ता व्यक्तिहरू जुन नजिक छन्, आफन्तहरूको नजिकमा पर्छन्, त्यस्ता व्यक्तिहरूसित समयमै सल्लाह वा परामर्श लिनुपर्छ है। ल, यहाँ एउटा दुईवटा चित्र देखाएको छ, यहाँ हेर्नुहोस् त। र योसँगै सम्बन्धित रहेर हामीले एउटा वाक्य छ, यो पढौँ है। के तपाईँले कोही मानिस वा समूहले मूर्छा पर्ने, काम्ने, एक्लै बस्न रुचाउने, रुने, कराउने, मुखबाट फिज काट्ने, उत्तेजित हुने र बरबराउने जस्ता लक्षण देखिएको देख्नुभएको छ? यस्तो देख्नुभएको छ त कसैलाई? यी माथिका लक्षणहरूमध्ये केही देख्नुभएको छ? पक्कै कतै देख्नुभएको होला है। देख्नुभएको छ भने यस्तो किन भएको होला जस्तो लाग्छ त? किन होला सोच्नुहोस् त। र यो किन भएको होला भनेपछि यो भएको छ भने यसको रोकथामको उपायहरू के होला? यस्ता समस्याहरूलाई रोक्न के गर्न सकिला? हो, हामी अब यही विषयवस्तुसँग रहेर छलफल गर्नेछौँ है। ल हेर्नुहोस् त, मानसिक तनाव शारीरिक लक्षणका रूपमा देखिने समस्या कन्भर्सन डिसअर्डर हो। मानसिक तनावहरू आउँछन्, ती मानसिक समस्याहरू, तनावहरू होइन, जुन तनाव, चिन्ता, डिप्रेसनहरू, त्यसले शरीरमा परिवर्तन गर्यो। अब शरीरमा पनि त्यसको प्रभाव पर्यो, असर पर्यो भने त्यसलाई नै के भनिन्छ? कन्भर्सन डिसअर्डर भनिन्छ है। यसको लक्षण देखिने व्यक्ति कुनै न कुनै रूपमा मानसिक तनावबाट पीडित भइरहेको हुन्छ। त्यस्ता व्यक्ति मानसिक तनाव भइरहेको हुन्छ है। आफ्ना आवश्यकताहरू पुरा हुन नसक्दा, कुनै दुर्घटनामा पर्दा, यौन हिंसाका दुर्घटनामा पर्दा, यौन हिंसाका घटनामा पर्दा या त्यस्तो समस्या देख्दाखेरि है, त्यस्तो समस्याहरू देखा परेपछि पनि ती घटनाहरूले गर्दा के आउँछ? कन्भर्सन डिसअर्डर हुन सक्छ। र यस किसिमको समस्यामा मूर्छा पर्ने, काप्ने, रुने, मुखबाट फिज काट्ने, उत्तेजित हुने लगायतका लक्षण देखा पर्छन्। अघि हामीले छलफल गरेको कुराहरू के रहेछ त? हो, त्यस्ता लक्षण भएको व्यक्ति त कस्तो रहेछ भने कन्भर्सन डिसअर्डर भएको व्यक्ति रहेछ हैन। त्यस्तो व्यक्तिहरूलाई के भन्छ? कन्भर्सन डिसअर्डर भएको व्यक्ति मानिन्छ। यो समस्या व्यक्ति विशेषमा मात्र नभई कहिलेकाहीँ समूहमा पनि देखिन्छ हैन। यो एउटै व्यक्तिमा पनि देखिँदैन, कहिलेकाहीँ समूहका व्यक्ति हुन्छन्। जस्तै एउटै समूहका व्यक्तिहरू कहाँ कहाँ भेटिन्छन्? विद्यालयमा हैन, फिल्म हेर्दाखेरि साथीभाइहरू फिल्म हेर्दा हैन, कुनै बगैँचामा हैन, साथीहरू भाइ पिकनिकहरू जाँदाखेरि पिकनिकमा देखिन सक्छन्। हो, त्यस्तो अवस्थामा पुरै समूहलाई नै कुनै बेला यस्ता लक्षणहरू देखिन पनि सक्छन् है। यसका लक्षणहरू एकभन्दा बढी व्यक्तिमा एकैपटक देखिएमा यस्तो अवस्थालाई के भनिन्छ? मास कन्भर्सन डिसअर्डर भनिन्छ।
पुरै समूहमै देखियो भने यसलाई मास कन्भर्सन डिसअर्डर भनिन्छ है। हामीहरूले कन्भर्सन डिसअर्डर कसरी हुन्छ भन्ने कुरा थाहा पायौँ र कस्ता लक्षण भएपछि त्यसलाई कन्भर्सन डिसअर्डर भन्ने थाहा पायौँ। दुइटै कुरा थाहा पाएपछि योबाट बच्ने उपाय के होला त? कसरी बाँच्न सकिएला? कारण त थाहा भयो होइन हामीलाई, भने बच्ने उपाय के होला सोच्दै गर्नुहोस् त। हो, हामी यसमै छलफल गर्छौँ है त। अब यसबाट बच्ने उपायहरू हेरौँ। समयमै अभिभावक वा अन्य व्यक्तिसँग परामर्श लिन नसक्दा यसले जटिल समस्या निम्त्याउने हुन्छ है। समयमा हामीले यदि आफै मात्र गुम्सिएर आफैमा मात्र ती कुराहरू सीमित राख्यौँ भने यसले झन् बढी समस्या निम्त्याउन सक्छ है। त्यसैले यस्तो समस्या छ भने आफ्ना अभिभावक, आफन्त व्यक्ति, नजिकको व्यक्तिसित परामर्शहरू लिनुपर्छ, सल्लाह लिनुपर्छ हैन। आफूलाई के भएको छ, महसुस के भएको छ त्यो बताउन सक्नुपर्छ है, बताउनुपर्छ। र यसका लागि के गर्न सकिन्छ? समयमै पहिचान गरी समाधानका लागि उचित पहल गर्ने। अब त्यो हामीले अरूलाई बतायौँ भने पो हामीलाई थाहा हुन्छ नि त, अब त्यो समस्या रहेछ भन्ने थाहा हुन्छ, पहिचान भयो, त्यसपछि बल्ल हामी त्यसका समाधानका उपायहरू खोज्न सक्छौँ है। यसको व्यवस्थापनका लागि व्यक्ति स्वयं अग्रसर भई समयमै साथीलाई, शिक्षक र अभिभावकको आवश्यक सहयोग लिने। अब अरू व्यक्तिलाई सकेसम्म थाहा नहुन सक्छ कतिपय कुराहरू, थाहा छ भने ठिक छ। अब जस्तै तपाईँहरूलाई पनि थाहा भयो, अब यो कुरा तपाईँलाई थाहा भयो, तपाईँ आफू वा आफ्नो साथीहरूलाई यस्तो घटना भएको छ या तपाईँलाई लाग्छ त्यस्तो लक्षणहरू देखिएको छ भने त्यस्ता कुराहरू सकेसम्म आफैले जानकारी गर्ने, नत्र भने आफ्ना साथीभाइहरूलाई, शिक्षकहरूलाई, अभिभावकलाई आफ्नो बारेमा बताउने वा आफन्त साथीहरूलाई पनि अब तपाईँहरूलाई थाहा भइसकेपछि आफन्त साथीभाइहरूलाई कसैलाई यस्तो छ भने तिनीहरूका शिक्षकहरू, अभिभावकहरूलाई यसको बारेमा जानकारी गराउने। यस्तो यस्तो लक्षण भनेको त कन्भर्सन डिसअर्डर भन्ने हामीले सिकेका थियौँ, यस्तै लक्षण मेरो साथीमा छ वा ममा छ कि त्यस्तै त होइन भनेर चाहिँ हामीले शिक्षक वा अभिभावकसँग छलफल गर्नुपर्छ है। र छलफल गरिसकेपछि त्यो उपचार शिक्षक वा अभिभावकले गर्न सक्दैन, त्यसका लागि के गर्नुपर्छ? चिकित्सकको सल्लाह र परामर्शमा यसको रोगको समयमै उपचार गर्ने। यसको रोगको उपचार हुन्छ, निको हुन्छ हैन, तर यसको लागि उपचार गर्ने काम चाहिँ कसले गर्छ? चिकित्सक, डाक्टरहरू, विज्ञ व्यक्तिहरूले गर्छ। कुनै अभिभावक वा शिक्षकहरूले कन्भर्सन डिसअर्डरको उपचार गर्न सक्दैन। त्यसैले समयमै हामीले चिकित्सक कहाँ गएर सल्लाह र उपचार लिनुपर्छ है। अब हामीले छलफल गरेका विषयवस्तुसँग रहेर केही अभ्यास गरौँ है। मैले केही अभ्यास ल्याएको छु, त्योसँग सम्बन्धित रहेर अभ्यास गरौँ है त। ल, हाम्रो त्यही छलफलका विषयवस्तुमा रहेर यहाँ केही जोडा मिलाउ छ। कुन समूह क मा केही वाक्यहरू राखिएका छन् भने समूह खमा पनि केही राखिएका छन्। समूह क सित मिल्दोजुल्दो समूह खमा कुन होला त्यो हेरौँ है। समूह कमा के छ? मानसिक स्वास्थ्य समस्या है। यो यहाँमध्ये कुनसित पर्ला त? मूर्छा पर्ने, तनाव हैन, निद्रा नलाग्ने, समयमै उपचार र योग ध्यान गर्ने, यो केसित सम्बन्धित होला? यो होला त यो मध्ये छान्ने है। यस्तै गरेर मानसिक स्वास्थ्य समस्याको रोकथाम, एक प्रकारको मानसिक दबाव, कन्भर्सन डिसअर्डर र कन्भर्सन डिसअर्डरबाट बाँच्ने उपाय, यो कोसित को समूह क को समूह ख कोसँग मिल्दो होला सोच्दै गर्नुहोस् है। तपाईँले सोचिसक्नु भएको होला। अब हेरौँ है त। मानसिक स्वास्थ्य समस्या हो, निद्रा नलाग्ने, यो एउटा सामान्य हो हैन। मानसिक स्वास्थ्य समस्या आउने बित्तिकै निद्रा लाग्दैन। मानसिक स्वास्थ्य समस्याको रोकथाम कसरी गर्न सकिन्छ? योग र ध्यान गरेर है। त्यस्तै एक प्रकारको मानसिक दबाव, तनाव चाहिँ एक प्रकारको मानसिक दबाव हो। र त्यस्तै कन्भर्सन डिसअर्डरसित को मिल्दो होला? हो, मूर्छा पर्ने। मूर्छा पर्नु भनेको हो कन्भर्सन डिसअर्डर भइसकेपछि पर्छ, यो एउटा लक्षण हो। कन्भर्सन डिसअर्डरबाट बाँच्ने उपाय के होला त? हो, समयमै उपचार गर्नुपर्छ, यसरी मात्र बाँच्न सकिन्छ। ल, यहीसँग सम्बन्धित रहेर फेरि एउटा सानो अभ्यास गरौँ है। ल, यदि तपाईँको जीवनमा कुनै मानसिक तनाव देखा परेमा कसरी समाधान गर्नुहुन्छ? अब यो एउटा अभ्यास हो, यो तपाईँको जीवनमा पनि हुनसक्छ वा तपाईँहरूको आफन्तको जीवनमा आफ्ना साथीभाइ, आफन्त नाताहरूको होइन, नाता पर्ने व्यक्तिहरूको पनि हुनसक्छ। त्यस्तो अवस्थामा त्यस्ता समाधान कसरी गर्ने हामीले छलफल गरिसकेका छौँ, त्यसमै रहेर केन्द्रित रहौँ है त। तपाईँले अब यही कुराहरू हेरौँ है, तपाईँले आफ्नो जीवनमा पनि यो प्रयोग गर्न सक्नुहुन्छ भने आफन्तहरू, आफ्ना साथीभाइहरूकोमा पनि यो चाहिँ सल्लाह दिन सक्नुहुन्छ है। पहिलो छ सकारात्मक सोच राख्ने, खेल्ने, पढ्ने, लेख्ने र सिर्जनात्मक कार्य गर्ने। यस्तो क्रियाकलाप गर्यो भने मानसिक तनाव कम गर्न सकिन्छ। पारिवारिक सदस्यबीच घुलमिल, छलफल, अन्तर्क्रिया र सहकार्य गर्ने। यो परिवारका सदस्यहरूबीच दिनौँ जसो कुराकानी गर्ने अनि एकअर्कालाई सहयोग गर्ने, आफूले पनि सहयोग गर्ने, अरूबाट पनि आफूलाई सहयोग माग्ने हैन। यस्तो क्रियाकलाप गर्यो भने सम्बन्ध राम्रो हुन्छ, सुमधुर सम्बन्ध हुन्छ। पर्याप्त मात्रामा सुत्ने, हामीले सुत्ने क्रियाकलाप पनि पर्याप्त मात्रामा सुत्नुपर्छ है। कम्तीमा 8 घन्टा हामीले सुत्नै पर्छ है। सुत्ने, पोसिलो खानेकुरा खाने र नियमित रूपमा व्यायाम गर्ने। पोसिलो खानेकुरा भन्दा के कस्ता कुरा पर्छन्? हो, पौष्टिक तत्त्व भएका, जसमा भिटामिन, कार्बोहाइड्रेट, प्रोटिनको सम्मिश्रित रूप होस् र स्वास्थ्यकर कुराहरू हुन् है। र नियमित रूपमा हामीले व्यायामहरू, कसरतहरू गरिराख्नुपर्छ। आफ्नो दिनचर्यालाई व्यस्त र सक्रिय राख्ने। त्यो हामीले जहिले पनि हाम्रो दैनिक जीवनमा यत्तिकै एक्लो एक्लै बसेर टोलाइरहनु हुँदैन। यसले के गर्छ? मानसिक समस्या ल्याउँछ। त्यसैले हामीले नियमित रूपमा चाहिँ के गर्नुपर्छ? व्यस्त हुनुपर्छ। कुनै न कुनै क्रियाकलापहरू गर्नुपर्छ, लेख्ने, पढ्ने, करेसाबारीमा जाने वा खेल्ने वा गीत गाउने, गीत लेख्ने, नाच्ने हैन, खेल्ने, यस्ता विभिन्न क्रियाकलापहरू गरिरहनुपर्छ र सक्रिय भइरहनुपर्छ। वा आफ्नै घरमा पनि आफ्नो आमा बाबालाई सघाउन सकिन्छ हैन, यस्ता क्रियाकलापहरू गरिरहनुपर्छ। र नियमित रूपमा योग र ध्यानहरू गर्नुपर्छ। र नियमित रूपमा योग र ध्यान गर्दाखेरि हामीलाई कसैले सिकाउने व्यक्ति जसलाई थाहा छ यसको बारेमा, त्योबाट सिकेर मात्र योग र ध्यान गर्नुपर्छ है। र सामाजिक सञ्जालको सही उपयोग गर्ने, हामीले अघि नै पनि छलफल गऱ्यौँ। सामाजिक सञ्जाल भन्नाले फेसबुक, ट्विटर, मेसेन्जर हैन, अनि टिकटकहरू हो, यस्ता सामाजिक सञ्जालमा चाहिँ हामीले कसैसित पनि नराम्रो व्यवहार गर्नु पर्दैन, नराम्रो तरिकाले बोल्नु पर्दैन, सभ्य तरिकाले, भव्य तरिकाले बोल्नुपर्छ, साथी मित्र बनाउनुपर्छ, राम्रा कुराहरू मात्र सेयरिङ गर्नुपर्छ र हामीले चाहिँ पासवर्ड चाहिँ सुरक्षित राख्नुपर्छ, कसैलाई पनि दिनु हुँदैन है। यस्तो क्रियाकलापहरू गर्न सक्यो भने हामी सामाजिक सञ्जालबाट हुने तनावबाट हामी बाँच्न सक्छौँ। र शिक्षक, चिकित्सक वा मनोविदको परामर्श लिने र विभिन्न क्रियाकलाप गरिसकेपछि यस्तो समस्याहरू आउने जस्तो देखियो, समस्याहरू देखियो भने समयमा हामीले शिक्षक, चिकित्सक, मनोविदसँग परामर्श लिने वा हामीले आफ्नो अभिभावकहरू, साथीहरू, दाजु दिदीहरूलाई पनि यसको बारेमा जानकारी गराउनुपर्छ। आफूलाई महसुस भएको समस्याहरू, जटिलताहरू, व्यग्रताहरू हैन, यी कुराहरूमा जानकारी गराउन सकियो भने समयमा हामीले यस्ता समस्या समाधान गर्न सक्छौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, हामीले आज के के छलफल गऱ्यौँ, के के विषयवस्तुमा छलफल गऱ्यौँ त? हो, मानसिक स्वास्थ्यको बारेमा, यसका प्रकारका बारेमा, मानसिक स्वास्थ्यका के के समस्या हुन्छन्, यसका कारणहरू के हुन्छन् र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, र कन्भर्सन डिसअर्डर भनेको के हो हैन, र यसबाट बाँच्ने उपायहरू के के हुन्छन्, यसका साथै यससँग सम्बन्धित हामीले के अभ्यासहरू गऱ्यौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यहीँ सकिन्छ र पुनः नयाँ विषयवस्तुका साथमा अर्को कक्षामा उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद।